नमस्ते सम्पूर्ण साथीहरूलाई। आज म तपाईहरुलाई थाल्लागो हादा र छुरागो हादाको बारेमा बताउन गइरहेको छु। यसको प्रयोग कस्तो अवस्थामा हुन्छ र फरक के छ भन्ने कुरामा बताउन गइरहेको छु। यो दुईटै वाक्यमा क्रियाको पछाडि जोडिएर आउने गर्दछ र यसको बारेमा आज म तपाईहरुलाई बताउने गर्दछु। यो जान्नको लागि महत्त्वपूर्ण छ, किनभने यो हेर्दा उस्तै देखिए पनि फरक अवस्थामा लाग्ने भएकोले इपिएस एक्जाममा यसले झुक्याउन सक्ने भएकोले जान्नको लागि आवश्यकता हुन्छ। सबैभन्दा पहिले थाल्लाको हादाको हेरौँ। भिएसटी प्लस अ आ थाल्लाको हादा, नेपालीमा धातु प्लस भनेर भन्नु। अब यसको प्रयोग के कस्तो अवस्थामा हुन्छ भन्ने कुरा हेरौँ। एकमा म हामीले कुनै चिजको माग वा अनुरोध गर्दा, यसमा चाहिँ तेस्रो व्यक्ति नभइकन वक्ताले नै आफ्नो आफ्नो लागि कुनै चिज माग वा अनुरोध गर्दाखेरि यसको प्रयोग गरिन्छ। दोस्रोमा वक्ताले आफ्नो कुरा दोस्रो पक्षलाई दोहोऱ्याएर प्रस्ट्याउँदा, यसमा पनि अब जसले आफ्नो कुरा भन्न लागिरहेछ आफ्नै पक्षमा कसैलाई केही कुरा अनुरोध गर्दा अथवा प्रस्ट्याउँदा। तेस्रोमा दोस्रो पक्षले तेस्रो पक्षलाई अनुरोध गरेको कुरा पहिलो पक्षलाई व्यक्त गर्दा यसको प्रयोग गरिन्छ। र लास्टमा वक्ताले कुनै कुराको रिक्वेस्ट गर्दा फाइदा आफैलाई हुँदा, भन्नुको मतलब वक्ताले कुनै पनि कुरा अरूलाई रिक्वेस्ट गर्छ र त्यो अरूलाई नभई आफैलाई हुन्छ र त्यस कुराले फाइदा गर्ने अवस्थामा थाल्लागो हादाको प्रयोग गरिन्छ। निष्कर्षमा भन्नुपर्दा कुरा गर्ने मान्छेले कुनै कुराको रिक्वेस्ट गर्दा फाइदा आफैलाई हुन्छ भने यस्तो अवस्थामा थाल्लागो हादाको प्रयोग गरिन्छ। थाल्लागो हादा सम्बन्धी उदाहरणहरू हेरौँ। नेगा ओप्पाहान्थे ह्युदेफोनुल सा थाल्लागो हेस्सयो। मैले दाईलाई फोन किनिदिनुस् भनेर भने। यहाँ वक्ताले आफ्नै लागि रिक्वेस्ट गरेको छ, दाईसँग फोन किनिदिन रिक्वेस्ट गरेको छ। अम्मा अप्पागा 성적표 보여 달라고 하셨습니다. आमा बाबाले रिपोर्ट कार्ड देखाऊ भनेर भन्नुभयो। 조금 무거우니까 मोहन한테 도와 달라고 했어요. अलिकति गह्रौँ भएकोले मोहनलाई सहयोग गर भनेर भने। यहाँनिर कुनै कुरा गह्रौँ भएको कारणले मोहनलाई मलाई सहयोग गर न भन्ने कुरालाई व्यक्त गरेको छ। नोट, कुरा गर्ने मान्छेले कुनै कुराको रिक्वेस्ट गर्दा फाइदा आफैलाई हुन्छ भने यसमा थाल्लाको हादा लगाइन्छ। भन्नुको मतलब वक्ताले आफूलाई नै कुनै कुराको रिक्वेस्ट गर्छ भने त्यस्तो अवस्थामा थाल्लाको हादाको प्रयोग गरिन्छ। अब छुरागो हादाको बारेमा हेरौँ। भिएसटी प्लस अ आ छुरागो हादा, नेपालीमा धातु प्लस इ दिनु भनेर भन्नु। यसको बारेमा तल हेरौँ। एक नम्बरमा कुरा गर्ने मान्छेले कुनै कुराको रिक्वेस्ट अरूको लागि गर्छ र फाइदा पनि अरूलाई नै हुन्छ भने छुरागो हादा लगाइन्छ। यहाँ हान्दा भएछ, हादा हो है, लेखाइमा मिस्टेक भएछ, छुरागो हादा लगाइन्छ। दोस्रोमा वक्ताले कुनै चिज अरूलाई नै दिनु भन्दा यसको प्रयोग गरिन्छ। र तेस्रोमा यसमा अरूको लागि रिक्वेस्ट गरिन्छ र फाइदा पनि उसैलाई नै हुन्छ। यति तीनटा कुरालाई समग्रमा भन्नुपर्दा कुनै पनि कुरा वा कुनै पनि चिज चाहिँ अरूको लागि नै रिक्वेस्ट गरिन्छ र त्यसले फाइदा पनि अरूलाई नै हुन्छ भने त्यस्तो अवस्थामा छुरागो हादाको प्रयोग गरिन्छ। योभन्दा अगाडि थाल्लाको हादामा चाहिँ आफ्नै लागि रिक्वेस्ट गर्ने र आफ्नै लागि फाइदा हुने हुन्थ्यो भने यसमा चाहिँ अरूको लागि रिक्वेस्ट गरिन्छ र फाइदा पनि उसलाई नै हुने अवस्थामा चाहिँ छुरागो हादाको प्रयोग गरिन्छ। छुरागो सम्बन्धी उदाहरणहरू हेरौँ। सीमा 씨가 मोहन 씨에게 꽃을 사 주라고 했어요. सीमाजीले मोहनजीलाई फुल किनिदिनु भनेर भन्नुभयो। दुई नम्बरमा 내가 오빠한테 핸드폰을 좀 언니한테 사주라고 했어요. मैले दाइसँग दिदीलाई फोन किनिदिनु भनेर भने। तेस्रोमा 어머니가 동생한테 한국어를 가르쳐 주라고 했어요. आमाले भाइलाई कोरियन भाषा सिकाइदिनु भनेर भन्नुभयो। यो तीनवटै उदाहरणहरू हेर्दाखेरि के प्रष्ट हुन्छ भने छुरागो चाहिँ अरूको लागि रिक्वेस्ट गरिन्छ र त्यसको बेनिफिट पनि अरूलाई नै हुने अवस्थामा छुरागोको प्रयोग गरिन्छ। सामान्य भाषामा भन्नुपर्दा वा ठाडो भाषामा भन्नुपर्दा कुनै पनि कुरा मलाई दे है भन्दाखेरि थाल्लाको प्रयोग गरिन्छ भने कुनै पनि कुरा अरूलाई दे भन्दा छुरागोको प्रयोग गरिन्छ। मलाई दे भन्नु बित्तिकै सेल्फ रिक्वेस्ट भएको कारणले आफूले नै पाउने भएकोमा थाल्लागो र अदर रिक्वेस्ट अरूलाई नै दे भन्दा छुरागोको प्रयोग गरिन्छ। यसमा अरूलाई नै पाउने अवस्था हुन्छ र बेनिफिट पनि अरूलाई नै हुने अवस्था हुँदा यसमा छुरागो हादाको प्रयोग गरिन्छ। अब म तपाईहरूलाई खुम्बाङ र फाङ्गुमको बारेमा बताउन गएको छु। खुम्बाङ र फाङ्गुमको नेपाली अर्थ जस्ट now, भर्खरै भन्ने हुन्छ। त्यस्तै सुन, चाँडै, अ मोमेन्ट अगो, केही क्षण अगाडि भन्ने पनि हुन्छ। फाङ्गुम र खुम्बाङ मध्ये तपाईहरूलाई म सबैभन्दा पहिले फाङ्गुमको बारेमा केही जानकारी दिन गइरहेको छु। फाङ्गुम भनेको केही क्षण अगाडि भन्ने बुझिन्छ। केही क्षण अगाडि अथवा भर्खरै मैले कुनै पनि काम गरेँ भन्दा फाङ्गुमको प्रयोग गरिन्छ। कुनै पनि काम भर्खरै सकिसकेको अवस्थालाई बताउँदा अथवा भर्खरै अ मोमेन्ट अगो भर्खरै सकिएको अवस्थालाई बताउँदा फाङ्गुमको प्रयोग गरिने हुँदा यसलाई पास्ट टेन्समा प्रयोग गर्ने गरिन्छ। जस्तै भर्खरै मैले भात खाएँ, भर्खरै म आइपुगेँ, भर्खरै म सुतेँ भन्दा केही क्षण अगाडि मात्र कुनै काम भइसकेको अवस्थालाई जनाउने हुँदा यस्तो अवस्थामा फाङ्गुम पास्ट टेन्समा प्रयोग गरिन्छ। र खुम्बाङ चाहिँ निकट भविष्यमा कुनै काम चाँडै हुने अवस्थामा खुम्बाङको प्रयोग गरिन्छ। जस्तै खुम्बाङ खाल्केयो, चाँडै जानेछु अथवा भर्खरै जानेछु। खुम्बाङ दोछा खाल्केयो, चाँडै आइपुग्नेछु। यो खुम्बाङ चाहिँ कुनै पनि काम निकट भविष्यमा हुन्छ है अथवा हुनेछ है भन्दाखेरि खुम्बाङको प्रयोग गरिने हुँदा यसलाई फ्युचर टेन्ससँग जोडिन्छ। यहाँ खुम्बाङ र फाङ्गुममा के फरक छ भनेर उदाहरणसहित छुट्याइदिएको छु। फाङ्गुम चाहिँ पास्ट टेन्समा प्रयोग हुन्छ र खुम्बाङ चाहिँ फ्युचर टेन्समा प्रयोग हुन्छ। फाङ्गुम भनेको केही क्षण अगाडि भन्ने बुझिन्छ भने खुम्बाङ चाहिँ केही क्षण पछाडि भन्ने बुझिन्छ। यस सम्बन्धी उदाहरणहरू हेर्नुहोस्। फाङ्गुम दोछाखेसयो, भर्खरै आइपुगे। यो पास्ट टेन्समा बताएको छ, त्यही भएर यहाँ फाङ्गुम भयो। र खुम्बाङ दोछाखाल कयो, भर्खरै आइपुग्नेछु अथवा चाँडै आइपुग्नेछु। यहाँ फ्युचरको कुरा आइरहेको छ। फाङ्गुम मगस्सयो, भर्खरै खाएँ। खुम्बाङ मगुल कयो, चाँडै खानेछु। यहाँ निकट भविष्यमै खाने कुरा बताइरहेको छ भने फाङ्गुम मगस्सयो, भर्खरै केही क्षण अगाडि नै खाइसकेको अवस्थालाई बताएको छ। फाङ्गुम हेस्सयो, भर्खरै गरे। यहाँ केही क्षण अगाडि नै गरिसकेको अवस्था छ। केही क्षण अगाडि कुनै पनि काम गरेको अवस्था बताइरहेको छ भने खुम्बाङ हालकयो, चाँडै गर्नेछु। निकट भविष्यमा कुनै पनि काम गर्ने अवस्था बताइरहेको छ अथवा फ्युचर भविष्य कुरालाई बताइरहेको छ। र लास्टमा नोट हेर्नुहोला, कुनै पनि काम धेरै छिटो वा तुरुन्तै भयो भन्दा पनि खुम्बाङको प्रयोग गरिन्छ। खुम्बाङ पास्ट र फ्युचर दुईटैमा प्रयोग हुने भएकोले यसले प्रयोग हुने वाक्यमा तुरुन्तै हुने अवस्था जनाउँदछ भने पास्ट टेन्समा पनि प्रयोग हुने गर्दछ। हुन त पास्ट टेन्समा फाङ्गुम प्रयोग हुने भए पनि तुरुन्तै पास्ट टेन्समै भए पनि कुनै पनि कार्य तुरुन्तै हुने अवस्थामा छ भने चाहिँ अथवा भएको छ भने चाहिँ त्यसमा खुम्बाङको प्रयोग गर्ने गरिन्छ।
जस्तै छिबुल खुम्बाङ छाजस्सयो, घर तुरुन्तै भेट्टाए। यहाँ चाहिँ घर चाहिँ भर्खरदेखि खोजेको, तत्कालै भेट्टाएको अवस्थामा खुम्बाङ प्रयोग गरिएको छ। दोस्रोमा खुम्बाङ ह्युदेफोन खोचेसयो, तुरुन्तै मोबाइल बन्यो। यहाँ चाहिँ मोबाइल बिग्रेको थियो तर सोचेको भन्दा छिट्टै बनेकोले खुम्बाङ प्रयोग भएको छ। र अन्त्यमा के भन्न चाहन्छु भने मेरो यो च्यानललाई सपोर्ट गरेर सब्सक्राइब, कमेन्ट, लाइक, सेयर र आफ्नो प्रतिक्रिया पनि जनाइदिनु होला। म यस च्यानलमा कोरियन ल्याङ्ग्वेज सम्बन्धी सम्पूर्ण भिडियोहरू कन्टिन्यू अपलोड गरिरहेको छु। मलाई माया गरेर अझै हौसला बढाइदिनु होला। Thank you.